समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज मैले हजुरहरू समक्षमा दैनिक बिहान श्रवण गर्नुपर्ने पान्चायन भगवानको स्तुति गर्ने श्लोक लिएर उपस्थित भएको छु। भगवान श्री गणेश, भगवती देवी दुर्गा, भगवान श्री हरि नारायण, भगवान श्री सूर्य नारायण, भगवान श्री महादेव, उहाँहरूको नित्य हामीले पान्चायन भगवानको पूजा गर्दछौँ। हाम्रो पञ्चतत्त्वले बनेको शरीरमा विभिन्न रोग शोक आइ नपरोस्, यदि आइपरेको छ भने पनि ती कुराहरू निवारण होस् र घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर पान्चायन भगवानको सेवा गर्दछौँ। यदि हजुरहरू नित्य पान्चायन भगवानको सेवा गर्न असमर्थ हुनुहुन्छ, कतै परदेशतिर हुनुहुन्छ, शरीरमा विभिन्न समस्याहरू छन् भने पनि नित्य बिहान उठेर हामीले यी श्लोकहरूको स्मरण गर्नाले, श्रवण गर्नाले, पाठ गर्नाले तपाई हाम्रो दिन मङ्गलमय बन्दछ। त्यति मात्र होइन, यी प्रातस्मरणीय परम पवित्र श्लोकहरूलाई जो व्यक्तिले नित्य भक्तिपूर्वक पाठ गर्दछन्, श्रवण गर्दछन् अथवा अरूलाई श्रवण गर्न प्रेरित गराउँदछन् भने भगवानको कृपा उनीहरूमा रहिरहन्छ र ती व्यक्तिहरूले रात्रिमा देखेका खराब दुस्वप्नहरूको दोष नाश हुन्छ र शुभ फल मिल्दछ भनेर भनिएको छ। त्यसैले नित्य स्मरण गर्ने गरौँ, बिहान पाठ गर्ने गरौँ, अवश्यमेव दिन मङ्गलमय बन्नेछ, कार्यमा सफलता मिल्दै जानेछ। भक्त सज्जन वृन्द, यहाँ हजुरहरूलाई पढ्न पनि सजिलो हुनेछ, त्यो हिसाबले हामीले संस्कृतबाट श्लोक राखिदिनेछौँ। त्यति मात्र होइन, यसको नेपालीबाट उल्था गरेर राखिन्छ, जस कारणले हजुरहरूलाई बुझ्न पनि सजिलो हुनेछ अनि भक्ति पनि बढेर जानेछ। नित्य हामीले भगवानको सेवा आराधना पूजा त गर्छौँ, तर यी श्लोकहरू हामीले जान्ने प्रयास गर्यौँ र हामीले नित्य श्रवण गर्यौँ भने अवश्यमेव आफ्ना घरका नानी बाबुहरूलाई पनि श्रवण गर्न प्रेरित गर्यौँ भने उनीहरूले पनि जान्नेछन्। आफ्नो धर्म संस्कार संस्कृतिको हामीले जगेर्ना गर्दै फैलाउँदै अगाडि बढ्नुपर्नेछ। यी कुराहरूलाई हामीले जान्ने प्रयास गरौँ। राम्रो लागे यो हजुरहरूले अरू सामुन्नेमा सेयर पनि गरिदिन नभुल्नुहोला। आउनुहोस्, सर्वप्रथम गणेश स्तुतिबाट सुरुवात गरौँ। गणेश स्तुति। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुं सिन्दूरपूर परिशोभित गण्डयुग्मं उद्दण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादिसुरनायक वृन्दवन्द्यम्। यसको अर्थ हुन्छ अनाथहरूका बन्धु, सिन्दूरद्वारा शोभायमान दुईवटै गण्डस्थलवाला प्रबल विघ्न नाश गर्नमा समर्थ इन्द्रादि देवताहरूद्वारा नमस्कार गरिने श्री गणेशलाई म प्रातकालमा स्मरण गर्दछु। अथ श्री विष्णु स्तुति। प्रातः स्मरामि भवभीति मोहार्तिनाशं नारायणं गरुडवाहन मब्जनाभं ग्राहाविभूतवर वारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्। यसको अर्थ हुन्छ संसारको भयरूपी महान दुःखलाई नाश गरिदिनेवाला, ग्राहबाट गजराजलाई मुक्त गर्नेवाला, चक्रधारी नवीन कमलदल समान नेत्रवाला, गरुड वाहन भएका भगवान श्री हरि नारायणलाई म प्रातकालमा स्मरण गर्दछु। श्री शिव स्तुति।
प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदाभयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। यसको अर्थ हुन्छ संसारको भयलाई नष्ट गरिदिनेवाला देवेश गङ्गाधर वृषभ वाहन पार्वतीपति, हातमा खटुवाङ्ग अनि त्रिशूल लिने, संसार रूपी रोगलाई नाश गर्नको लागि अद्वितीय औषधि स्वरूप अभय एवं वरद मुद्रायुक्त हातवाला भगवान साम्ब सदाशिवलाई म प्रातःकालमा स्मरण गर्दछु। देवी स्तुति। प्रातः स्मरामि शरदिन्दुकरोज्ज्वलाभां सद्रत्नवन्मकरकुण्डलहारभूषां दिव्यायुधोर्जितसुनीलसहस्रहस्तां रक्तोत्पलाभचरणां भवतीं परेशां। यसको अर्थ हुन्छ शरदकालीन चन्द्रमाको समान उज्ज्वल आभावाली उत्तम रत्नद्वारा जटित मकर कुण्डल तथा हारले सुशोभित दिव्य आयुधद्वारा दीप्त सुन्दर नीलो हजारौं हातवाली रातो कमलको आभायुक्त चरणवाली भगवती दुर्गा देवीलाई म प्रातःकालमा स्मरण गर्दछु। सूर्य स्तुति। प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमृचोऽथ तनुर्यजुंसि सामानि यस्य किरणाः प्रभवादिहेतुं ब्रह्मा हरात्मकमलक्षमचिन्त्य रूपम्। यसको अर्थ हुन्छ म बिहान सबेरै त्यो सविता देव भनेको सूर्य नारायणको वरेण्य रूप अर्थात् सबैभन्दा श्रेष्ठ पूजनीय तेजस्वी रूपलाई सम्झन्छु, जसको मण्डल भनेको सूर्यमण्डल ऋग्वेद हो, तनु भनेको शरीर यजुर्वेद हो र किरणहरू सामवेद हुन्, जसबाट सम्पूर्ण सृष्टिको आरम्भ र पालन हुन्छ, जो स्वयं ब्रह्मरूप कालको आत्मा, इन्द्रियले नदेखिने, चिन्तनले नपुग्ने अचिन्त्य स्वरूप भगवान हुनुहुन्छ। यसरी हामीले पान्चायन भगवानको स्मरण गर्यौं। अब एउटै श्लोकमा नवग्रहहरूको, त्रिदेवका साथमा नवग्रहहरूको स्मरण हामीले गर्नुपर्दछ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानुः शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसको अर्थ हुन्छ ब्रह्मा, विष्णु, भगवान शिव, भगवान सूर्य, भगवान। यसको अर्थ हुन्छ भगवान ब्रह्मा, श्री विष्णु, श्री साम्ब सदाशिव, श्री सूर्य नारायण, श्री चन्द्रमा अनि मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी सबैले मेरो प्रातःकाललाई मङ्गलमय बनाउन्। अब त्यस पछाडि हामीले ऋषिहरूको स्मरण गर्नुपर्दछ। भृगुर्वसिष्ठ क्रतुरङ्गिराश्च मनुः पुलस्त्यः पुलहश्च गौतमः रैभ्यो मरीचिश्च्यवनश्च दक्षः कुर्वन्तु सर्वे मम सुप्रभातम्। यसको अर्थ हुन्छ भृगु, वशिष्ठ, क्रतु, अङ्गिरा, मनु, पुलस्त्य, पुलह, गौतम, रैभ्य, मरीचि, च्यवन अनि दक्ष यी समस्त मुनिगणले मेरो प्रातःकाललाई मङ्गलमय बनाउनुहोस्। सनत कुमारः सनकः सनन्दनः सनातनोऽप्यासुरिपिङ्गलौ च सप्तस्वराः सप्तरसातलानि कुर्वन्तु सर्वे मम सुप्रभातम्। सप्तार्णवाः सप्तकुलाचलाश्च सप्तर्षयो द्वीप वनानि सप्त भूरादिकृत्वा भुवनानि सप्त कुर्वन्तु सर्वे मम सुप्रभातम्। सनतकुमार, सनक, सनन्दन, सनातन, आसुरी र पिङ्गल यी ऋषिगण, षड्ज अनि ऋषभ, गान्धार, मध्यम, पञ्चम, धैवल तथा निषाद यी सप्त स्वर र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी सप्त तलका लोक सबैले मेरो प्रातःकाललाई मङ्गलमय बनाउनुहोस्। सात समुद्र, सात कुल पर्वत, सप्त ऋषिगण, सप्त वन, सप्त द्वीप, भूर्लोक, भुवर्लोक आदि सात लोक सबैले मेरो प्रातःकाल मङ्गलमय बनाउनुहोस्। अब त्यस पछाडि हामीले प्रकृतिको स्मरण गर्नुपर्दछ। पृथ्वी सगन्धा सरसा तथापः स्पर्शी च वायु ज्वलितं च तेजः नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। गन्धयुक्त पृथ्वी, रसयुक्त जल, स्पर्शयुक्त वायु, प्रज्वलित तेज, शब्दसहित आकाश एवं महतत्व यी सबैले मेरो प्रातःकाल मङ्गलमय बनाउनुहोस्। इत्थं प्रभाते परमं पवित्रं पठेत स्मरेद् वा शृणुयाच्च भक्त्या दुःस्वप्ननाशसत्विह सुप्रभातं भवेच्च नित्यं भगवत प्रसादात्। वामन पुराणमा यसरी भनियो, इत्थं प्रभाते परमं पवित्रम, यी माथिका परम पवित्र प्रातस्मरणीय श्लोकहरूलाई जो व्यक्तिले नित्य भक्तिपूर्वक पाठ गर्दछन्, स्मरण गर्दछन् अथवा अरूलाई श्रवण गराउँदछन् भने भगवानको कृपाले ती व्यक्तिहरूले रातिमा देखेका दुःस्वप्न, खराब सपनाहरूको दोष नाश हुन्छ, शुभ फल प्राप्ति हुन्छ र यी श्लोकहरूलाई स्मरण गर्नाले, पाठ गर्नाले, श्रवण गर्नाले उनीहरूको दिन मङ्गलमय बन्दछ भनेर यसरी वामन पुराणमा भनिएको छ। सबैको दिन मङ्गलमय बनोस्। श्रीहरि।